सर, हजुरको नाम बताइदिनु न।
चेतबहादुर
अनि हजुरको बसोबास गर्ने ठेगाना?
पुलाकोट गलैँच नगरपालिका 7 पुलाकोट थुमा।
अहिले कति वर्ष पुग्नुभयो?
33 वर्ष। पोहोर माघदेखि।
हजुरलाई चाहिँ बिचमा केही समस्या देखिन्थ्यो?
समस्या केही पनि थिएन।
एकै अपरझट देखियो।
मेडिकल गर्दादेखि, काठमाडौँ मेडिकल गर्दादेखि।
यस बिचमा हजुर यो आफ्नो बिचमा हजुर कहीँ विदेशतिर कहीँ जानुभएको थियो?
गरेँ। बहराइन, साउदी 5 वर्ष, बहराइन 2 वर्ष।
दुई ठाउँ बिताउनु भयो।
हजुर
अब के छ यो समस्या चाहिँ अब नगरपालिकाले सहयोग गरिदिए हुन्थ्यो होइन? हजुरको अब स्थानीय दाताहरू हुन्छन् नि, यसमा चाहिँ मलाई सहयोग गरिदिए हुन्थ्यो भन्ने कुनै गुनासो छ भने भन्नुहोस्।
हजुर। गुनासो त अब यस्तै छ स्थिति, अब घरको स्थिति यस्तै छ।
कतिजना हुनुहुन्छ घरमा?
3जना 5जना छ हामी।
5जनाको परिवार को को?
दुईवटा छोरी, एउटा छोरा, एउटा बुढी, म। घरमा बोल्नै सक्दैन कि म। भन्नाले मेरो बालबच्चाको लागि गाह्रो भयो कि। मलाई त के थियो र, अब बालबच्चाको लागि गाह्रो भयो। बालबच्चा पढ्दैछ, सानो छ। अब कमाउने भनेको मै हो। म चाहिँ यस्तो भएपछि अरूले के गर्छ? बुढी मसँग हिँड्नु पऱ्यो अघि पछि। त्यहाँबाट एकपालि त्यही 10,000, एकपालि 15,000 दिनुभएको थियो। नगरपालिका जाँदा पनि अब कहिले के भन्छन्, कहिले के भन्छन्। नगरपालिकाले त्यस्तै छ। पहिला काठमाडौँ सुमेरमा गएको, सुमेरले किडनी खराब छ भनेर देखायो।
हजुर।
अनि त्यसपछि टिचिङमा गएँ। टिचिङमा गएपछि अनि टिचिङमा गएपछि टिचिङले फेरि रिफर गरेर उसमा बुटोल हस्पिटलमा पठाएको, त्यहीँ डायलिसिस गरिरहेको छु अहिले।
डायलिसिस गर्नुभयो।
हजुर
अब यो किडनी फेर्न पर्ने यो सम्भावना हुन्छ नि, त्यसलाई चाहिँ अब हस्पिटलले कतिको लागत लाग्ने केही भने?
हजुर हजुर। त्यो त अब मैले त्यस्तो स्थानीय रूपमा त सोधेको छैन डक्टरसँग। काठमाडौँमा सोद्धाखेरि अब दिने मान्छे सबभन्दा पहिला दिने मान्छे हुनुपर्छ भन्छ। दिने मान्छे मेरो कुनै पनि अब दिने मान्छे छैन अहिले। अब बुढीलाई पनि अहिले बिमारी, उसमा किडनीमा पत्थरी देखाएको छ। अब दिने मान्छे त कोही पनि छैन। आमा बुढी हुनुहुन्छ। चाहनु त त्यस्तो लगानी चाहिँ मसँग कहाँ आउँछ र लगानी नै।
नै कसैले डोनेसनमा गरिदिने हुन्छ नि, त्यस्तो भयो।
हजुर, त्यस्तो गर्ने मान्छे भयो भने त गर्छु। तिनवटा, दुईवटा बाबु नानी, एउटा बाबु।
तिनवटा बच्चा कतिमा पढ्छन्?
एउटा 7मा, एउटा 3मा, एउटा 1मा।
एकमा। बच्चाहरू घरमै छन्?
हजुर,
हप्ताको कि
हप्ताको दुईचोटि, बिहिबार र आइतबार। नगरपालिकाले त अहिलेसम्म त्यही जाँदा सहयोग गर्नुभयो कि अहिलेसम्म केही खासै त्यस्तो केही भन्नुभएको छैन, केही पनि भन्नुभएको छैन।
त्यो पनि गर्नु।
नगरपालिकामा त उल्टै मेरो बुढी गएको अरे, उल्टै मरे त छैन नि भन्नुभयो झन् भूपेले। मरे त छैन नि, जिउँदै छैन, यस्तो किडनीको क्यान्सर रोग त कति आउँछ कति आउँछ दिनमा आउँछ भने उल्टै थर्काएर पठाइदिएछ।
33 वर्षकै उमेरमा आफ्नो किडनी गुमाउनु पर्दाको पीडा चेतबहादुर विकलाई मात्रै थाहा छ, किनभने गल्याङ नगरपालिका वार्ड नम्बर 7 उहाँको घर थुमा हो र उहाँ चाहिँ केही यो भिडियो हेरेर सहयोग गरिदिनु होला भन्ने आशले हाम्रो स्टुडियो सामु आइपुग्नु भएको थियो। दुःख सबैलाई पर्छ, सुख सबैलाई पर्छ। दुःख परेको बेलामा एकले अर्कोलाई सहयोग गर्नु यो मानवता धर्म हो, किनभने चेतबहादुर विकललाई जस्तो कसैलाई पनि यस्तो पीडा भोग्न नपरोस् र हजुरहरूले पनि यो भिडियो हेरेर अलिकति सहयोग गर्ने इच्छा चाहनुहुन्छ भने स्क्रिनमा खाता नम्बर र मोबाइल नम्बर देखाएको हुन्छ, कृपया त्यो नम्बर हेरेर नोट गरेर सहयोग गर्न सक्नुहुनेछ।